बाँधेको जुन यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर जनताले राहत पाएन,
पाइरहेका
पाइरहेका छैनन्,
पाइरहेका
पाइरहेका छैनन्, पाइरहेका छैनन्।
पाइरहेका
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
तर विदेशीले भनिराखेको छ नि त, हामी जे गर्न पनि तयार छौँ, सहयोग गर्न पनि तयार छौँ, पाल दिन तयार छौँ, तिरपाल दिन तयार।
केही पनि गरेका केही गरेका केही गरेका छैनन्।
मेरो खराब बानी छ, मेरो खराब।
भारतले त्यत्रो पाल दिँदैछ, भारत सरकारले 1 लाख पाल तपाईँलाई दिँदैछ, हस्तान्तरण गर्दैछ।
त्योभन्दा बढी दिएका छैनन्। दिँदैछ, दिँदैछ त भोलि दिँदैछ, त्यसपछि त जान्छ नि। दिँदैछ त उसले 10 लाख दिएला, तर अहिले त दिएको छैन नि।
उसमा आजको दिनमा नेपाली जनताले पाल नपाउनुको कारण के त?
त्यसो भएर आजसम्म
उसमा दोषी को त?
होइन,
तिरपाल नपाउनुको कारण के त?
बड़ा हरामी हो बेटा।
काठमाडौँ उपत्यकामा भूकम्पको बेलामा एकैचोटि 40-50 लाख जनता नै चाहिँ बाहिर आइसकेपछि त्यसलाई थाम्न सक्ने कुनै स्थिति थिएन।
तर राज्यले आफ्नो संयन्त्रलाई अगाडि बढाउनु पर्थ्यो नि त।
त्यसो भएर कहीँ यो दुनियाँमा यस्तो
तपाईँ त धेरै पटक विदेश मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे हो।
होइन, तपाईँ एकैचोटि भन्नु मानिलिनुहोस् 40 लाख जनता बाहिर आए, कुनै देशसित हुन्छ कि 40 लाख 65 लाखमा 40 लाख भनेर भनेको 40 लाख 40 लाख भनेर भनेको के हो?
देशले त्यतिखेर त्यो कुरा पनि त सोच्नुपर्छ नि त, दीर्घकालीन सोच त बनाउनु पर्छ नि त।
अब यही त भन्नु, अमेरिकाले पनि सक्छ।
महाभूकम्प आउँछ भनेर सरकारले उसो भए अहिले भनिदिनुहोस् त जनतालाई, उसो भए तपाईँले पाल कहिलेसम्म दिनुहुन्छ?
10 लाख पाल चाहिन्छ, 10 लाख पाल चाहिन्छ।
त्यो 10 लाख पाल कहिलेसम्म पाउँछन् नेपाली जनताले?
10 लाख पाल कसले दिन सक्छ तपाईँले भन्नुहोस् त?
अन्तर्राष्ट्रिय समुदायले तपाईँले आश्वस्त पारिदिनुहोस् न, अमेरिकालाई, भारतलाई, चिनलाई, पाकिस्तानलाई, सबैलाई।
कुन अन्तर्राष्ट्रिय समुदायले दिन सक्छ? कुन अन्तर्राष्ट्रिय? यस्तो तरिका मलाई ठिक लागेन क्या। ड्राई फ्रुट आएन, आज पनि खाद्य चिजहरू चाहिँ आएको छैन।
तर चामल, चाउचाउ, चिउरा,
त्यो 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 चाहिँ त्यो होइन, चामल चिनी यो सबैको निम्ति होइन।
आँटा सबै आइरहेछ नि त, नुन सबै आइरहेछ, भारतले पठाइरहेछ नि त स्पेसली।
त्यो सुन्नुहोस्, हामीसँग चामल, दाल, तेल, चिनी, नुन आगामी 3 महिनासम्म नेपालसित आफै छ धान्न सक्ने। तर हामीलाई
उसमा विदेशीको समर्थन चाहिँदैन, चामलमा, नुनमा, चिनीमा।
यो मैले चाहिँ तपाईँलाई वास्तवमा इन्टरभ्यू नदिने यही कारणले। मेरो कुरो सुन्नुहोस् न, तपाईँको कुरो दुनियाँ, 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 मेरो कुरो सुन्नुहोस् न, तपाईँको कुरो दुनियाँ। यो
भाषण गरे नेताहरूले, काम गरेनन्।
दैवी प्रकोप सुन्नुहोस्। तपाईँले अब यही किसिमले कुरा गरेर जानुहुन्छ भनेदेखि त मलाई भन्नु केही छैन। यो यस्तै यस्तै गर्नुहुन्छ भने इन्टरभ्यूमा बोलाउनु पनि हुन्न। इन्टरभ्यूमा तपाईँले प्रश्न गर्ने, जवाफ मैले दिने हो, तपाईँले दिने होइन। त्यसो भए सुन्नुहोस् न, जवाफ दिइराखेको छु नि, दिइरहेको छु, सुन्नु पऱ्यो नि त।
जवाफ आज दिनुहोस् न तपाईँले।
जे कुरा जनतालाई दिनुपर्ने त्यो मेरो मुखबाट दिने हो भने त्यही कुरो दिनुहोस् न। त्रिपाल जम्मा गर्न सक्छौँ, त्रिपाल जम्मा गर्न।
तर त्यतिखेर जनता प्रताडित भए, जनताले चाहिँ दुःख पाइरहेका छन्, जनता समस्यामा छन् प्रधानमन्त्रीज्यू, जनता भनिरहेका छन् गृहमन्त्रीज्यू पाल दिनुहोस् भनेर, जनता भनिरहेका छन् प्रधानमन्त्रीज्यू पाल दिनुहोस् भनेर, जनता भनिरहेका छन् शीर्ष नेता हो तिमीहरू चुनावमा आयो, भोटमा आयो, तर अहिले पाल दिन सकेनौ भनेर।
योभन्दा अर्को उपाय पनि छैन, योभन्दा अर्को उपाय छैन। त्यो
के गर्ने त प्रधानमन्त्रीज्यू?
अब हामीले जनताको अगाडि गएर नमस्कार गर्ने र माफी दिनुहोस्, जनता हो, जनार्दन हो। घर भूकम्प प्रतिरोधक घर चाहिँ बनाइनेछ आगामी, अब बनाइनेछ।
अब बनाइनेछ, यतिखेर बनेन होइन, यतिखेर तपाईँहरूले बनाउन सक्नुभयो।
यो कहीँ कहीँ यो कल्पना चाहिँ थियो कसैको?
पहिला पनि त भुइँचालो आएको थियो नि हाम्रो देशमा त,
आएको थियो त किन देखेनन्?
2090 सालमा आएको थियो, 2045 सालमा आएको थियो।
शाबाश बेटा, बहुत बढ़िया।
आगामी 15-20 दिनभित्रमा हामीले सबै व्यवस्थापन चाहिँ गर्छौँ र आगामी दिनको निम्ति तयारी गर्छौँ।
उसो भए सबै जनताले पाल पाउनको लागि 15-20 दिन लाग्छ।
एक वर्षभित्रमा
सबै जनताले भूकम्प एक हप्तामा सबै जनताले पाल पाउँछन्।
सबै जनताले पाउने एक हप्ता भए, एक हप्तामा पाल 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 त्रिपाल गरेर, पाल मात्रै होइन त्रिपाल जेसुकै त्यो पाउँछ,
पाल, तिरपाल, टेन्ट जेसुकै होस् न होइन, सबै जनताले खुला आकाशमुनि बस्नु पर्दैन एक हप्ताभित्र।
पर्दैन। एक हप्ता मात्रै
तपाईँले भन्नुभएको छ एकदम स्पष्ट रूपमा आज नेपाली जनता सामु।
ए एकदम यस
उसो भए एक हप्ताभित्र तपाईँ जहाँबाट भए पनि पाल तिरपाल ल्याएर जनतालाई राख्न तयार हुनुहुन्छ होइन, जनता पानीमा भिज्नु पर्दैन।
ल्याउँछ ल्याउँछ ल्याउँछ। मैले यो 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 धरतीमा कहाँ कहाँ पाइन्छ त्यो ठाउँसम्म गएर पनि यो पाल त्रिपालहरू ल्याउँछौँ, दिन्छौँ।
कहाँ पाइँदो रहेछ? उसो भए तपाईँहरूले चेत भयो यसपटक होइन, तपाईँको आँखा खुल्यो।
भयो भयो, चेत भयो, तपाईँको पनि आँखा खुल्यो बल्ल।
होइन, हामी सबैको भनौँ न, तपाईँको राज्यको आँखा खुल्यो।
तपाईँले चाहिँ एक महिना पहिले यही कुरा भन्नु किन भन्नु भएन मलाई?
मैले धेरै पटक भनेको थिएँ गृहमन्त्री, तपाईँलाई अन्तर्वार्ता लिँदाखेरि विपद व्यवस्थापन गर्नको लागि तपाईँले छ, तपाईँले विपद व्यवस्थापनको भाषण गरिरहँदा मैले भनेको
कतिपटक भन्नु ल भन्नु, तपाईँ रेकर्ड छ? रेकर्ड छ तपाईँसित? के कहिले रेकर्ड छ तपाईँको? 10 लाख
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
थिएँ गृह मन्त्रालयको कार्यक्रममा।
10 लाख टेन्ट राख्न पर्दछ, यहाँ चाहिँ 10 लाख टन चाहिँ खाद्य पदार्थ राख्न पर्दछ भनेर भन्नुभएको छ तपाईँले, भन्नुभएको छ तपाईँले, भन्नुभएको छ तपाईँले।
उस भए आज खाद्य सामग्रीको अभाव हुँदैन होइन देशलाई।
तपाईँले पनि भन्नु भएन, दूरदृष्टि तपाईँसित पनि थिएन, कसैसित पनि थिएन। अब मसित भए पनि लागू गर्न सकिनँ मैले।
क्या कर लेंगे? अरे हम तो फकीर आदमी हैं, झोला लेके चल पड़ेंगे।
तपाईँ इन्टरभ्यू लिने हो भने बुझेरै गर्नुहोस्, बुझ्नु भएन किन तपाईँले किन यस्तो कुरा गर्नु तपाईँले?
होइन, मैले बुझेको छु। उसो भए नेपाली सेनाले मात्रै काम गरेको छ त आज?
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
भोलिबाट कुनै पनि विदेशी सेना हाम्रो देशमा रहने छैन उद्धारको लागि।
तपाईँ भोलिदेखि रहने छैन भन्नु किन भन्नुहुन्छ? क्रमशः जाला नि त, क्रमशः जान्छ कुरो।
तपाईँले निर्णय गरिसक्नु भएको छ नि।
फेरि तपाईँ यसलाई बिगार्नु किन हुन्छ? तपाईँ यसलाई बिगार्नु किन हुन्छ?
नेपालको हेलिकप्टरले राम्रो काम गर्यो, इन्डियन हेलिकप्टरले काम गर्न सकेन तपाईँको भनाइअनुसार।
मेरो भनाइअनुसार के बुझ्न पर्ने हो? तपाईँ फेरि के भनाउन चाहनुहुन्छ? जब भनिसकेँ त्यतिमा सीमित हुनुहोस् न तपाईँ।
You very chalak, bro.